सम्पूर्णलाई जय मसीह। आजको यो समयको लागि परमेश्वरले दिनुभएको छ, यसको निम्ति प्रभुलाई धन्यवाद छ। र आज यो समय हामी पवित्र शास्त्र बाइबलदेखि केही वचनहरू हेर्नेछौँ र पवित्र आत्माको छाप हाम्रो जीवनमा जुन दिन हामी विश्वास गर्दछौँ, जुन दिन हामी प्रभुको सुसमाचार सुन्दछौँ, त्यही दिन नै हाम्रो उद्धार भइहाल्छ र त्यही दिन हामीलाई पवित्र आत्माको छाप र मोहर लाग्छ भनेर बाइबलले भन्दछ। र यो वचन यो रेकर्डेड भिडियो हो र जतिजना फेसबुकमा र युट्युबमा हेर्नुहुनेछ र तपाईँ पनि आफ्नो यो वचन ध्यानपूर्वक सुन्नुहोला, साथै तपाईँहरू पनि बाइबलबाट हेर्नुहोला र परमेश्वरको वचन के भन्दैछ। र आजको यो समयमा मसीह समाजमा आज पवित्र आत्माको बारेमा सही शिक्षा मिलेको छैन र मान्छेहरू पवित्र आत्माको बारेमा धेरै गलतहरू, मतलब धेरै गलत शिक्षा सिकाउँदैछन् र हामीले यो जान्न बहुत जरुरी छ। त्यही भएर आज हामी यो वचन हेर्नेछौँ। र यो वचनमा जानभन्दा पहिला हामी एउटा सानो प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबै आँखा बन्द गर्नेछौँ। सृष्टिकर्ता व पिता परमेश्वर येशू मसीहको नाममा प्रभु, आज यो समय तपाईँको पवित्र चरणमा आउँदछौँ प्रभु, र साथै प्रार्थना गर्दछौँ प्रभु यो समयको लागि प्रभु, जो वचन म तपाईँहरूको जनहरूको सामने ल्याउनेछु प्रभु, यसमा तपाईँ आशिष बरकत दिनुहोस्, साथै सम्हाल्नुहोस्, सहायता मद्दत गर्नुहोस् र जतिजना सुन्नेछन् प्रभु तिनीहरूको जीवनमा पनि प्रभु यो वचन लागू हुन सकेको छ। सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् र सबै थोक प्रभु तपाईँको हातमा छोड्दै आशिष माग्दछु उद्धारकर्ता येशू मसीहको उच्च अनि पवित्र नाममा होस्, आमेन। र आउनुहोस् हामी एउटा वचन हेर्नेछौँ, रोमीको पुस्तक हामी हेर्नेछौँ तपाईँको बाइबलबाट। रोमी 10 अध्यायको हामी 10:17 हेर्नेछौँ। 10:17मा यहाँ यसरी लेखेको छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। तर म सोध्दछु कि तिनीहरू सुनेका छैनन् र? यहाँ भनिएको छ कि जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। हालेलुया। हामी परमेश्वरको वचन आज हेर्नुभयो भने यहाँ परमेश्वरको वचनले स्पष्ट रूपले भन्दछ कि जुन दिन तपाईँलाई परमेश्वरको सुसमाचार र तपाईँले धेरै कसैले तपाईँको आफन्तले सुनाए होलान् र कोही दाजुभाइ अथवा दिदीबहिनीले तपाईँलाई प्रभुको सुसमाचार सुनायो होला, त्यो दिन यहाँ लेखेको छ कि जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ भनेर भन्छ र जे सुनिन्छ त्यो ख्रीष्टको वचनबाट आउँदछ भनेर भन्दछ। र अर्को वचन हामी पढ्दैछौँ, यो 10:10मा हामी यहाँ पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, यो रोमी 10:10मा, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। हालेलुया। यहाँ यसरी भन्दछ कि जब तपाईँ परमेश्वरको वचन सुन्नुहुन्छ, जब तपाईँको सामने जब कसै न कसैको द्वारा प्रभुको वचन सुने होला र यहाँ आउँछ भन्छ, किनकि मानिसले आफ्नो हृदयले के गर्छ, विश्वास गर्छ र त्यो निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। हालेलुया। र तपाईँले जब सुसमाचार सुन्नुभयो र परमेश्वरको सामने तपाईँ आफ्नो घुँडा टेकेर अङ्गीकार गर्नुभयो, के अङ्गीकार गर्नुभयो कि पिता म पहिला पापमा थिएँ, म जान्दैन थिएँ, तर प्रभु तपाईँको वचन जब म सुसमाचार सुने मेरो आँखा खुल्यो र प्रभु तपाईँको वचनमा म सुन्न पाएँ र परमेश्वरको सामने तपाईँ भन्नुहुन्छ, आफ्नो पापको अङ्गीकार गर्नुहुन्छ, त्यही दिन परमेश्वरले तपाईँले एउटा धर्मी बनाइदिनुहुन्छ र त्यो दिन तपाईँको उद्धार हुन्छ। हालेलुया। जब तपाईँको उद्धार हुन्छ तब तपाईँ यहाँ लेखेको छ, 9मा पढौँ, 10:9मा यसैको यहाँ लेखेको छ, किनकि यदि तिमीले येशूलाई प्रभु प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। हालेलुया। यहाँ हेर्नुहोस् त कति राम्ररी लेखेको छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो के हुनेछ? उद्धार हुनेछ भनेर भन्दछ। हालेलुया। जब हामी वचन सुन्दछौँ र परमेश्वरको वचन जब हाम्रो जीवनमा आउँदछ, त्यो दिन हामी जब स्वीकार गर्दछौँ कि येशू मसीह हाम्रो लागि यो संसारमा आउनुभयो, जब हामी स्वीकार गर्दछौँ उहाँ हाम्रो पापको लागि मर्नुभयो, किनभने हामी पापी थियौँ। वचनले भन्दछ कि यो संसारमा कोही धर्मी छैन र त्यो परमेश्वरले जब हामी येशूमा विश्वास गर्छौँ र उहाँ येशूलाई प्रभु हो भनी हामी जब मुखले स्वीकार गर्छौँ र उहाँ परमेश्वरले पठाउनुभयो भनेर विश्वास गर्दछौँ, त्यो दिन हाम्रो जीवनमा के आउँदछ? उद्धार आउँदछ। हालेलुया। त्यो दिन हाम्रो जीवनमा उद्धार आउँदछ। यसैको 8 को हामी 8:26 पढ्नेछौँ। जब हामी परमेश्वरलाई येशू मसीह नै उद्धारकर्ता हो भनी जब हामी विश्वास गर्दछौँ, त्यही दिन हामीलाई के हुँदछ? पवित्र आत्मा जो सहायक हुनुहुन्छ त्यो दिन हामीलाई मिल्दछ। फेरि पवित्र आत्माले जब तपाईँ आफ्नो पापलाई अङ्गीकार गरेर येशू मसीह नै मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गर्नुहुन्छ, तब तपाईँको उद्धार भइहाल्छ। हालेलुया। यहाँ यसरी लेखेको छ 8:26मा, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ र कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थ गर्नुहुन्छ। हालेलुया। जब हामी विश्वास गर्दछौँ, जब हामी नयाँ विश्वासी हुँदछौँ, हामीलाई प्रार्थना गर्न आउँदैन, तर परमेश्वर जो येशू मसीहले भन्नुभएको थियो म जाँदैछु र तिमीहरूको लागि म एउटा सहायक छोडेर जाँदैछु। र परमेश्वर जो सहायक हुनुहुन्छ, जो पवित्र आत्मा हुनुहुन्छ, उहाँ हामीलाई प्रार्थना गर्न र अब यो मसीह जीवन कसरी जिउने भनेर उहाँ हामीलाई सिकाउनुहुन्छ। हालेलुया। त्यही भएर जुन दिन तपाईँको उद्धार हुन्छ, जो दिन तपाईँले प्रभुलाई प्रभु भन्ने, येशूलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुहुन्छ, जुन दिन तपाईँ आफ्नो पापको अङ्गीकार गर्नुहुन्छ, त्यही दिन तपाईँलाई पवित्र आत्मा मिलिहाल्छ। आज पवित्र आत्माको नाममा धेरै गडबडीहरू चल्दैछ। मान्छेहरू अनेक अनेक भाषा बोल्दछन्, नहुने र अरू जिब्रिस भाषा बोल्दछन् जो बाइबलमा लेखेको छैन। हालेलुया। र मान्छेलाई अन्धकारमा पारेका छन्। तिनीहरू भन्छन् जो मान्छेले यो रब रब सब सब बोल्दछ त्यो मान्छे नै पवित्र आत्मा पाएको छ भनेर मान्छेहरू भन्दछन्। तर यहाँ हेर्नुहोस् त, बाइबलले स्पष्ट तरिकाले भन्दछ कि जुन दिन तिमीहरूको उद्धार मिल्छ, जुन दिन तिमीहरूको उद्धार हुन्छ, त्यही दिन नै पवित्र आत्मा तिमीहरूलाई मिलिहाल्छ। हालेलुया। त्यही भएर हामी एउटा अझै वचन पढ्नेछौँ। हामी तपाईँको एउटा वचन अझै पढ्नेछौँ। दोस्रो कोरिन्थी 5को हामी 17 पढ्नेछौँ। यहाँ यसरी लेखेको छ 5:17मा, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर अब नयाँ आएको छ। हालेलुया। किनभने जब तपाईँ मुक्तिदाता येशू मसीहलाई उद्धारकर्ता भनेर स्वीकार गर्नुहुन्छ, उहाँले तपाईँको पापहरू माफ गरिदिनुहुन्छ। पुरानो पापहरू तपाईँ जो गर्नुभएको थियो, जो हाम्रो पुर्खादेखि गर्दै आएका थिए, त्यो परमेश्वरले के गर्नुभयो? माफ गर्नुभयो। र तपाईँको उद्धार हुँदाखेरि अब यहाँले के भन्दछ, वचनले के भन्दछ भने, यहाँ वचनले स्पष्ट तरिकाले भन्दछ, हेर यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ भनेर भन्दछ। किनभने अब हामी नयाँ जीवन जिउँदछौँ र परमेश्वरमा अगाडि बढ्दछौँ। त्यही भएर भन्छ हेर पुरानो अब हामी के गर्नुपर्छ, जुन दिन हाम्रो उद्धार हुन्छ त्यो दिनदेखि अब हामी नयाँ जीवन जिउनुपर्छ। हालेलुया। नयाँ जीवन कसमा जिउने? हामीले बाइबल पढ्नुपर्छ र प्रभुले यो नगर्नु भनेको काम हामीले गर्नु हुँदैन। हालेलुया। र तपाईँ एउटा कुरा हामी अझै पढ्नेछौँ, तपाईँको एउटा वचन अझै पढ्नेछौँ, दोस्रो कोरिन्थीको, यसलाई दोस्रो कोरिन्थीको जो अहिले हामीले पढेका छौँ, पहिला अध्याय पहिलाको 22मा हामी पढ्नेछौँ। यहाँ यसरी लेखेको छ कि उहाँले हामीमाथि आफ्नो छाप लगाउनु भएको छ र हाम्रो हृदयमा बयानाको रूपमा पवित्र आत्मा दिनुभएको छ। हालेलुया। तपाईँले जब तपाईँको उद्धार भयो, जुन दिन तपाईँले प्रभुमा विश्वास गर्नुभयो, हेर्नु त तपाईँलाई के गर्नु, यहाँ वचनले के भन्दछ, कि तपाईँकोमा उहाँले हामीमाथि आफ्नो के गर्नुभएको छ, आफ्नो छाप लगाउनु भएको छ र हाम्रा हृदयमा बयानाको रूपमा पवित्र आत्मा दिनुभएको छ। हालेलुया। तपाईँलाई अलरेडी नै पवित्र आत्मा मिलिसकेको छ। आज धेरै सेवकहरूले गलत शिक्षा यो पवित्र आत्माको बारेमा भन्दछन् कि विश्वासी नयाँ विश्वासीहरूलाई भन्दछन् कि तिमीहरूलाई पवित्र आत्मा मिलेको छैन भनेर भन्दछन्। हालेलुया। किनभने हामीहरू पनि मानिहाल्छौँ, किनभने हामी वचन पढ्दैनौँ, बाइबल पढ्दैनौँ। त्यही भएर हामी बहुत जरुरी छ हामी बाइबल पढ्नको लागि बाइबल पढ्नुपर्छ। हालेलुया। त्यही भएर हामी एउटा वचन अझै हेर्नेछौँ। यहाँ पनि यस एफिसीयौँको पुस्तक तपाईँको पहिला अध्याय पहिलाको 13 यसरी लेखेको छ, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो। हालेलुया। यहाँ लेखेको छ एकदम स्पष्ट तरिका, तिमीहरू जसले सत्यको वचन सुन्यौ, जुन दिन तपाईँले सत्यको वचन सुन्नुभयो, जो दिन तपाईँले प्रभुको सुसमाचार तपाईँमा आयो, त्यही दिन तपाईँले पवित्र आत्मा मिलिसकेको छ। हालेलुया। किनभने मान्छेहरूले सिकाउँछन् कि जबसम्म पास्टरले हात राख्दैन तपाईँको शिरमा तबसम्म पवित्र आत्मा मिल्दैन, होइन। हालेलुया। जुन दिन तपाईँले विश्वास गर्नुहुन्छ त्यही दिन तपाईँले पवित्र आत्मा मिलिसकेको हुन्छ। हालेलुया। त्यही दिन मिलिसकेको हुन्छ, तपाईँले विश्वास गर्नुपर्छ। हालेलुया। किनभने म होइन, तर यहाँ परमेश्वरको वचनले भन्दछ कि जुन दिन हाम्रो उद्धार हुन्छ त्यही दिन परमेश्वरको वचन मिलिहाल्छ। हालेलुया। र एउटा वचन यसैको हामी एफिसीयौँको 4 हामी 30 पढ्नेछौँ। यहाँ के लेखेको छ भनेपछि 4:30 यहाँ यसरी लेखेको छ, 4:30 30 अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरूमा छाप लगाएका छौ। हालेलुया। हामीले पवित्र आत्मालाई दुखी पार्नु हुँदैन। हामी पवित्र आत्माले जो अगुवाई गर्नुहुन्छ त्यो हिसाबले चल्नुपर्छ। हामीले पवित्र जीवन जिउनुपर्छ। बाइबलले भन्छ कि पाप नगर त हामी पाप गर्नु हुँदैन। बाइबलले भन्दछ कि झुट नबोल त हामी झुट बोल्नु हुँदैन। बाइबलले भन्दछ कि हामी व्यभिचार नगरौँ तब हामी व्यभिचार गर्नु हुँदैन। हामी पापदेखि हरेक अलग भएर हामी परमेश्वरको वचनमा अगाडि बढ्नुपर्छ। हालेलुया। तपाईँहरू जतिजना यो वचन सुन्नुहुनेछ र हेर्नुहुनेछ, तपाईँहरू एकचोटि ध्यानपूर्वक यो वचन पढ्नुहोला र यसरी परमेश्वरसँग प्रार्थना गर्नुहोला। र तपाईँले यो धेरै मान्छेहरू अहिले सेवकहरू होस्, धेरै मान्छेहरू बाइबल पढ्दैनन् र जो सुन्यो त्यही बोल्दछन्, परमेश्वरको वचनलाई अपवित्र पार्दछन् र यहाँ पवित्र आत्माको बारेमा धेरै गलत सिकाउँदछन्। हालेलुया। र यहाँ वचनले भन्दछ कि जुन दिन हाम्रो उद्धार हुन्छ त्यही दिन हामीलाई पवित्र आत्मा मिलिसकेको हुन्छ। हालेलुया। होस् त, हामी यो सानो वचन हामी 12, 13, 14 मिनटको जो भिडियो छ यो तपाईँ हेर्नुहोला र प्रार्थना गर्नुहोला र म आशा गर्दछु तपाईँ यो वचन जब सुन्नुहुनेछ तपाईँ यो वचनद्वारा तपाईँ धेरै आशिष पाउनुहुनेछ र परमेश्वरको वचनमा अझै बढ्नुहुनेछ भन्ने आशा राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह।